प्रधानमन्त्रीलाई भेटेर जेनजी आन्दोलन बारेको जाँचबुझ आयोगले भन्यो म्याद थपिदिनु पर्यो। अब ओली र रमेश लेखकको बयान लिने तयारीमा जाँचबुझ आयोग। सर्वोच्चको निर्णायक मोडमा रवि लामिछानेको राजनीतिक भविष्य आज पेशी। एमालेको मतदान बेलुका 8 बजे सकिने, 2 घण्टामा नतिजा आउने। दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ न्युज रिपोर्टमा। आउनुहोस् सुरु गरौँ जेनजी आन्दोलनबारे जाँचबुझ आयोगले म्याद थपिदिनुहोस् भनेको समाचारबाट। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेका हुन्। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको म्याद सकिन लाग्दा बयान लिने क्रम नै जारी रहेको भन्दै म्याद थप गर्न आग्रह गरिएको हो। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिए। जवाफमा प्रधानमन्त्री कार्कीले समय थप गर्ने जानकारी गराएको उनले बताइन्। यस्तै अध्यक्ष कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायत राजनीतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको जानकारी दिए। जाँचबुझ आयोगले जेनजी आन्दोलनका घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। असोज 5 गते 3 महिनाको म्यादसहित गठन भएको आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको राजधानी दुरुपयोग प्रकरण आज सर्वोच्च अदालतको कटघरामा पुगेको छ। 2 वर्षदेखि थन्किएको मुद्दामा आज पेशी तोकिँदैछ। लामिछानेको कानुनी हैसियत र राजनीतिक भविष्य एकैसाथ दाउमा परेको छ। अमेरिकी नागरिकता कायम रहँदा नेपाली नागरिक हुँ भन्दै राजधानी लिएको कार्य राजधानी ऐन 2024 को ठाडो उल्लङ्घन भएको दावी गर्दै युवराज पौडेल सफलले रिट दायर गरेका हुन्। तर स्पष्ट कानुनी आधार हुँदाहुँदै पनि महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको भन्दै उक्त निर्णयलाई दुराग्रहण पूर्व र अधिकार क्षेत्र बाहिरको ठहर गरिएको छ। रिटमा महान्यायाधिवक्ताले आपराधिक मनासाय नभएको भन्दै अभियोजन नगर्ने निष्कर्ष निकाल्नु कानुनमाथि राजनीतिक संरक्षणको संकेत भएको आरोप लगाएको छ। साथै लामिछानेले नेपाली राजधानी कुन कुन समयमा र के प्रयोजनका लागि प्रयोग गरे भन्ने विवरण अध्यागमन विभागबाट झिक्न माग गरिएको छ। न्यायिक टुङ्गो नलागेसम्म लामिछानेलाई नेपाली नागरिकको हैसियतमा राजनीतिक अधिकार प्रयोग गर्न रोक लगाउन निर्वाचन आयोग लगायत निकायलाई अन्तिम आदेश दिन माग गरिएको छ। आजको सुनवाई केवल राजधानी प्रकरण होइन, रवि लामिछाने कानुनभन्दा माथि कि कानुनभित्र भन्ने प्रश्नको सार्वजनिक परीक्षण भएको कानुनविदहरूले बताएका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनको जारी मतगणना बेलुका 8 बजे सकिने आकलन गरिएको छ। बिहान 9:20 अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेलले मतदान गरेर सुरु गरेको मतदान प्रक्रियामा एकजनाले झन्डै आधा घण्टा खर्चिएका छन्। यो स्थितिलाई हेर्दा बेलुका 8 बजेसम्म मतदान सकिने आकलन गरिएको राम लक्ष्मण भोटिङ मेसिनका प्राविधिक राम रिमालले बताए। ओलीले मतदानका लागि झन्डै 55 मिनेट समय लगाएका थिए। अहिलेसम्म झन्डै 320 मत खसेको जनाइएको छ। नतिजा मतदान सकिएको 2 घण्टामा आउने रिमालको भनाइ छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।